नमस्कार, न्यूज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म क्रिस भुर्तेल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नेपालको राजनीतिमा सत्ता जोगाउन, सत्ता फेर्न र कुर्सीका लागि हुने दौडधुप कुनै नयाँ कुरा होइन। तर सोमबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीको गुन्डोस्थित निवासमा एउटा भएको घटनाले नेपालको राजनीतिकलाई नै नराम्रोसँग कटाक्ष गरिदिएको छ। पार्टीमा 5 दशकभन्दा बढी समय बिताएको एउटा नेता अन्ततः आफ्नै पार्टीको बैठकमा बोल्दा बोल्दै किन ढले, अस्पतालसम्म पुर्याउनु पर्ने अवस्था किन आयो, अहिले यही विषय सनसनीपूर्ण रूपमा फैलिएको छ। यो घटनाको केन्द्रमा छन् नेकपा एमालेका बागमती प्रदेशका संसदीय दलका नेता जगन्नाथ थपलिया। उनी साँझ 7 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बोलाइएका थिए। उनलाई त्यहाँ लागेको थियो मुख्यमन्त्री बन्ने अन्तिम छलफल हुनेछ र तपाईँ नै बागमती प्रदेशको मुख्यमन्त्री हो भनिनेछ, किनभने केही दिन अघि पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनलाई मुख्यमन्त्री बन्ने आश्वासन दिएको चर्चा रहेको थियो। तर थपलिया गुन्डी पुगेपछि दृश्य अर्कै देखे। बैठकको सुरुदेखि नै सरकार निर्माणको अङ्कगणित भएको थियो। त्यहाँ उपस्थित प्रदेश सांसदहरूले थपलियाको नेतृत्व क्षमतामाथि प्रश्न उठाउन थाले। थपलियालाई राप्रपाको समर्थन ल्याउन पनि नसकेको भन्दै उनको क्षमतामाथि पनि प्रश्न उठाउन प्रदेश सांसदहरू नै लागि परेका थिए। ओलीले पनि आगोमा घिउ थप्ने काम गरे। थपलिया सक्षम छैनन् भन्ने पुष्टि गर्न ओली नै लागि परे। त्यसो त बैठकमा सहभागी अधिकांश सांसदहरू यसअघि नै महेश बस्नेतको समर्थनमा रहेका किरण थापा मगरलाई नै मुख्यमन्त्री बनाउन हस्ताक्षर गरिसकेका थिए। त्यसैले त्यहाँ बैठक कम फैसला बढी देखिएको थियो। बागमती प्रदेश इन्चार्ज महेश बस्नेतले अध्यक्षको निर्देशन पालना हुने बताएपछि थपलिया आफू पार्टीको इमान्दार कार्यकर्ता भएको भन्दै भावुक बने। त्यसपछि अध्यक्ष ओलीले सांसदहरूलाई हस्ताक्षरको प्रसङ्ग निकाले। एकपछि अर्का नेताहरूले आफू विरुद्ध बोल्न लागेपछि थपलियाले सहन सकेनन्। उनले झिनो आशासहित प्रश्न गरे, 50 वर्षभन्दा बढी पार्टीका लागि समय बिताए, आज म अचानक कसरी अयोग्य भए? यति भनी नसक्दै उनी त्यहाँबाट ढलेको बताइन्छ। त्यसपछि सांसदहरू केशव पोखरेल, दावा दोर्जे लामा लगायतले उनलाई तत्काल मध्यपुर ठिमी अस्पताल पुर्याएको बताइएको छ। थपलियालाई अस्पताल लगिँदै गर्दा पनि गुन्डुको सत्ता गणितवाला बैठक भने रोकिएको थिएन। त्यहाँ थपलिया ढलेको प्रसङ्गलाई उदाहरण बनाउँदै उनलाई मुख्यमन्त्री बन्न अयोग्य रहेको प्रमाणित गर्न समेत खोजिएको दावी गरिएको छ। त्यस्तै राप्रपाको समर्थन भोलिसम्म जसले जुटाउन सक्छ त्यसले नै बागमती प्रदेश सरकारको नेतृत्व गर्ने लाइनअप पनि बैठकमा उठेको थियो। राजनीतिमा हार जित र पद पाउनु वा गुमाउनु स्वाभाविक हो, नेतृत्व परिवर्तन पनि अस्वाभाविक होइन। तर विचार र योगदानको राजनीति गर्ने दावी गर्ने एमाले भित्र एक अनुभवी नेताको मूल्याङ्कन अब हस्ताक्षरको सङ्ख्या र सत्ता समीकरणले मात्रै गर्ने हो? 5 दशकको निष्ठा एउटा रातको बैठकमै शून्य हुने हो? गुन्डुको यो घटनाले के देखाएको छ भने नेपालको राजनीतिमा कुर्सी बदलिन्छ, निर्णय बदलिन्छ, बाचा बदलिन्छ, तर हुकुमी शैलीको शीर्ष नेताको स्वभाव भने कहिल्यै बदलिन्न। ओली प्रवृत्ति सधैँ यथावत नै रहनेछ। पार्टीमा जे चाह्यो त्यो हुन्छ भन्ने एकपटक फेरि पुष्टि भएको छ। यो प्रकरणले एमाले भित्रको असन्तुष्टि कहाँसम्म पुर्याउँछ र बागमती प्रदेशको सत्ता समीकरणले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ।